नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम 10 बजे हामी स्टुडियो बाहिरबाट यहाँहरूमाझ ल्याइरहेका छौँ। 2072 साल वैशाख 12 गतेको भूकम्पले तहस नहस बनाएका 14 जिल्लाका धेरै ठाउँमा अहिले पनि पुनर्निर्माणको कामले गति लिन सकेको छैन र धेरै बस्तीहरू अहिले पनि पुनर्निर्माणकै पर्खाइमा छन्। 9000 मानिसको ज्यान लिने गरी आएको भूकम्पले करिब 9 लाख भौतिक संरचना तहस नहस बनाएको थियो। ती 9 लाख भौतिक संरचना मध्ये अहिले पनि धेरै ठाउँमा पुनर्निर्माण सुरु हुन सकेको छैन। भूकम्पले तहस नहस बनाएका जिल्लामध्ये काठमाडौँ उपत्यकाकै पनि 3वटा जिल्लाका धेरैवटा बस्तीहरू अझै पुनर्निर्माणको पर्खाइमा छन्। राजधानी जस्तो ठाउँमा पुनर्निर्माणले गति लिन नसकिरहेका बेला यसभन्दा बाहिरका अन्य 11 जिल्लाको अवस्था कस्तो होला हामी अनुमान लाउन सक्छौँ। यति बेला हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 22 मा पर्ने बुङमती क्षेत्रमा छौँ, जहाँ सरकारले भूकम्प गएको करिब 10 महिनापछि राष्ट्रिय पुनर्निर्माण महाअभियान भनेर सुरु गरेको थियो। राष्ट्रिय पुनर्निर्माण महाअभियान शुभारम्भ 2072 साल माघ 2 गते बुङमती, जहाँ तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो पुनर्निर्माण महाअभियानको शुभारम्भ गरेका थिए र उद्घोष गरेका थिए, अबको एक वर्षमा यहाँका सबै भूकम्प पीडित बास पाउने अवस्थामा हुन्छन्, उनीहरू सबैले व्यवस्थित बासका लागि बस्ने ठाउँ पाउँछन्, सरकारले त्यो ग्यारेन्टी गर्नेछ। तर उक्त महाअभियान सुरु भएको 2 वर्ष गत माघमा पुरा भएको छ। यद्यपि अहिलेसम्म पनि भूकम्प पीडित जस्ताको तस्तै अवस्थामा छन्। जुन टहरो बनाएर भूकम्पपछि उनीहरू बसेका थिए त्यही टहरोमा अहिले पनि बसिरहेका छन्। धेरै जसोले आफ्नो भग्नावशेष पनि हटाउन सकेका छैनन्। सरकारले महाअभियान नै सुरु गर्यो पुनर्निर्माणको, तपाईँहरूकै बस्तीबाट अहिलेसम्म के के गरिदियो त?
नेपाल सरकारले महाअभियान भनेर पुनर्निर्माण सुरु गर्नुभएको झन्डै झन्डै अब 3 वर्ष हुन लागिसक्यो, तर अहिलेसम्म हाम्रो बुङमतीमा केही पनि भएको छैन।
सरकारले त एक वर्षमै यहाँ जति पनि घर भत्किएका पीडितहरू हुनुहुन्छ उहाँहरूलाई बास, एउटा बस्ने ठाउँ, कम्तीमा पानी नपस्ने, झरी ओत्ने, घाम छेक्ने व्यवस्थित बास बनाइदिने भनेको थियो, त्यो तपाईँहरूले पाउनु भएन?
तर भनेको त थियो, अहिले सरकारले जुन भनेको छ त्यो चाहिँ लागू चाहिँ केही पनि भएको छैन। जुन हाम्रो बुङमतीको बासिन्दा जनताहरूलाई चाहिँ दुःख परेको बेला सहयोग गर्ने भनेको बाहिरको मान्छेहरू आएर हामीलाई जस्ता दियो होइन, खानेकुराहरू दियो ऊ बेला, त्यति मात्र हो। अहिले चाहिँ नेपाल सरकारले भने त्यही 50,000 भूकम्प पीडित भनेर हामीलाई 50,000को मात्रै पैसा आइरहेछ। त्यो आएर पनि अब गर्नु त केही पनि सकेको छैन। अहिलेसम्म हामी यथावतै छ। अब त्यो 50,000 लियो, अब अर्को दोस्रो के छ त्यस्तो के छ भने 50,000ले के घर बनाउँछ होइन। अहिले आएर हामी चाहिँ यतिकैमा बसिरहेको छौँ। हाम्रो मनोमानितले हामी बनाउनु पाएको छैन। नेपाल सरकारले नगरपालिकाले भने जस्तो बनाउनु पर्दाखेरि हामीसँग त्यो आर्थिक अवस्था छैन। त्यो नभएपछि हामीले चाहिँ घर बनाउने नक्सा पास भन्ने यिनीहरूको अनुसारले बनाउनु त हामीलाई सकेको छैन, त्यस भएर नक्सा पास गर्न सकेको छैन।
प्रधानमन्त्री नै आएर बनाइदिन्छु भन्यो, गेट अझै पनि भत्किएको छैन, मेटिएको छैन, लेखेको जस्ताको तस्तै छ। यो देख्दा कस्तो लाग्छ?
हेर्नुहोस्, यो हाम्रो जुन प्रधानमन्त्री बुङमती आउनुभयो होइन, त्यो बेला चाहिँ हामीले धेरै स्वागत गऱ्यो। यहाँ बुङमतीवासी सबै मान्छे आएर बाजा साजा बरा दुनियाँ गरेर हामीले स्वागत गरेँ। हाम्रो मनमा के लाग्यो भने अब बन्छ बुङमती, बुङमती अब गाउँ चाहिँ राम्रो बन्छ भनेर हाम्रो खुसी भयो कि कमसेकम 2-3 महिनासम्म हामी त्यही खुसीमा बसिरहेको छौँ। हुँदा हुँदै अहिले आएर हेर्नुहोस्, यो साइनबोर्ड यतिकै देखिरहेछ। यो साइनबोर्डले हामीलाई चाहिँ हामी यहाँ आउँदाखेरि जुन यो साइनबोर्ड देख्छ हामीलाई चाहिँ मन रुन्छ। यो बुङमतीको मान्छेहरूलाई चाहिँ यो साइनबोर्डले जिस्किरहेको हुन्छ कि, यो जिस्काए जस्तो हाम्रो फिलिङ हुन्छ। यो अब यो जो पनि आउँछ कि बुङमती बनिसक्यो भन्छ, बुङमती निर्माण भइसक्यो भन्छ, तर आउँछ यहाँ बुङमतीको यथावतै छ। यहाँ कोही नेताहरूले पनि गर्न सकेका छैन, कोही यहाँ गाविसले पनि, कोही वडाकाले केही गर्न सकेका छैन। हामीलाई हामी यतिकै बसिरहेको छौँ। यहाँ चाहिँ कसैको केही भएकै छैन, यहाँ समस्या समाधान भएको छैन। यो साइनबोर्ड हामीले निकाल्ने भनेर खोजिरहेको, यो साइनबोर्डलाई हामी जलाउने भड्काउने भनेर सोचिरहेको छौँ होइन। तर अहिले किन यस्तै मिडियाहरू आउनुभयो भने हामी देखाउनलाई राखिरहेको। यो।
भूकम्पमा परी यही बुङमतीमा मात्रै 6 जनाले ज्यान गुमाए, धेरैजनाले आफन्तसहित सर्वस्व गुमाएका छन्। 853वटा घर भत्किएको यो बुङमतीमा केही बाहेक धेरै संरचना अझै उठ्न सकेको छैन। भूकम्प जाने बित्तिकै सबैले आश गरेका थिए सरकारले तत्कालै राहत प्याकेज घोषणा गरेर शून्यमा पुगेका पीडितहरूलाई फेरि उठ्नका लागि सहयोग गर्नेछ, पीडालाई सामान्यीकरणतर्फ लगेर पूर्ववत दिनचर्यामा फर्काउन अहम भूमिका खेल्नेछ। तर त्यसो भएन। विभिन्न दातृ संस्था र सहयोगी मनहरूले दिएका केही तिरपाल, जस्तापाता लगायत जोरजाम गरेर बस्नका लागि पीडितहरूले टहरो बनाए र अरूले दिएको केही मुठी चामल र चिउराको भरमा लामो समयसम्म दिन गुजारे। उनीहरूले अपेक्षा गरे जस्तो न त सरकारले सहयोग गर्न सक्यो, न उनीहरू आफ्नै पहलमा घर ठड्याउन सके।
हामीलाई त पीडित नै छ, अब के गर्ने, यस्तो छ। देउता पनि त्यस्तो तरामै बस्नुपर्छ, हामी पनि तरामै बस्नुपर्ने छ। अब त्यो पनि अब कतिसम्म रहन्छ नै थाहा छैन। अलिअलि त्यस्तो पानीले घाम छाया भएर होइन, त्यस्तो प्लाईको भएर त्यति बलियो पनि कतिसम्म बस्न सक्छ नि थाहा छैन, बलियो हुन्छ कि हुँदैन नि थाहा छैन।
कति दिन्छ र पैसा? पैसा त दिएको छैन, अलिअलि दिएको छ।
अनि त्यसले घर बनाउन पुग्छ?
कहाँ पुग्न, यो माटो पसाल्नु नै पुगेन, मतलब माटो पसाउनु पर्यो।
50,000 दिएर आएको छ, 50,000 दाम त त्यो दुई तला घर बनाउनुले पनि पुगेन, माटो फाल्ने पनि।
50,000ले भत्केको घर मात्रै भत्काउनु भयो,
त्यो अझ यो बाँकी छ,
भत्काउन पनि पुगेन।
पुगेन।
अनि अब कसरी बनाउनुहुन्छ?
अब कसरी बनाउने, सकेसम्म अब ऋण लिएर भए पनि बनाउने।
तरमा एउटा कोठा छ, ठाउँ नपुगेर है कोठा सिनामङ्गल कोठा एउटा पनि लिएछ। अनि जाडो हुन्छ, पानी आउँछ, पानीले भिज्छ भन्ने डर लाग्छ है बच्चाहरू पढ्नेलाई।
एकदमै बिजोग छ नि। अब जति छिटो हुनुपर्ने हो त्यो काम भइरहेको छैन। कहाँबाट कसो के भएर ढिला भएको हो, पहिलो किस्ता दिन्छ, दोस्रो किस्ता दिनलाई अल्मलाइन्छ, के हो के हो अब बुझ्नै गाह्रो छ कि। जति सक्दो छिटो गर्नुपर्ने हो।
किन ढिलाइ हुन्छ जस्तो लाग्छ यहाँलाई?
सरकारले गरेको काम नै अलि चित्त बुझ्दो लाग्दैन यहाँतिर गरेको जुन पुनर्निर्माणको काम, अब यहाँ मन्दिर भनौँ या अब व्यक्तिको घर भनौँ।
भूकम्पले क्षतविक्षत बनाएका संरचना निर्माण गरेर पालमुनि बसिरहेका लाखौँ पीडितलाई घरमा उद्धार गर्ने दिनको सुरुवात गर्न पनि सरकारले साइत कुर्नु परेको थियो। आम नागरिक कसरी कष्टकर जीवन बिताइरहेका छन् भन्नेतर्फ सरकारको ध्यानै गएन। तैपनि सरकारले 2072 साल माघ 2 गते अर्थात् भूकम्प गएको करिब 9 महिनापछि भूकम्प पुनर्निर्माण महाअभियान त सुरु गर्यो, तर त्यसले पनि सार्थकता पाउन आजको दिनसम्म आइपुग्दा पनि सकेको छैन। काठमाडौँको रानीपोखरीबाट राष्ट्रपति विद्यादेवी भण्डारी र ललितपुरको यो बुङमतीबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माण महाअभियानको शुभारम्भ गरेका थिए। त्यसपछि कति प्रधानमन्त्री फेरिए, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि धेरै प्रमुखहरू फेरिए, तर यो बुङमतीको स्वरूप भने फेरिन सकेको छैन। पीडितहरूको अवस्था उस्तै छ, यहाँको भौतिक संरचनाको अवस्था उस्तै छ, सांस्कृतिक धरोहर जो भूकम्पको बेला ढलेका थिए ती संरचना पनि अझै उठ्न सकेका छैनन्।
यो गाउँलाई पुनर्निर्माणको लागि पहिलाकै अवस्थामा ल्याउने पहल चाहिँ नगरपालिकाले गरियो र त्यही अनुसारको उहाँले चाहिँ नगरपालिकाले के गरिदिएको छ भन्दाखेरि यसलाई सम्पदा बस्तीको नामाकरण गरिएको छ। सम्पदा बस्तीको नामाकरण गरिए अनुसार उहाँहरूले चाहिँ पुरानै किसिमको भनौँ न डिजाइनमा बनाउनु पर्ने, सतर हाल्न नपाउने, झ्यालहरू पनि चाहिँ अन्य झ्यालहरू हाल्न नपाउने, पुरानै खालको हाल्नुपर्ने भन्ने जुन चाहिँ उहाँहरूले चाहिँ नीति नियम बनाइदिनु भएको छ। सरकार आफैले चाहिँ जनतालाई लोड बोकाउने काम गर्नुभएको छ सम्पदा बस्तीको नाममा। जुन चाहिँ अब लोड बोकाउने सम्पदाको नाममा गरिने चाहिँ सामानहरू प्रयोग गर्नुपर्ने सामानहरू फेरि सरकारले चाहिँ सहज रूपमा उपलब्ध गराउन सकेको अवस्था पनि छैन, हैन। त्यही कारणले पनि अब धेरैको नक्साहरू चाहिँ रोकिएको अवस्था छ।
सके त हाम्रो बुङमती 50,000 60,000 त्यो पैसा दिएर एकचोटि बन्ने पनि हामीले कल्पना पनि गर्न सक्दैन।
हाम्रो एउटा ऐतिहासिक क्षेत्र भएर हामीलाई त्यो 2% कसो पहिला चाहिँ सरकारले भुलेको थियो नि, त्यो लोन दिएको भए हामी यो बिस्तारै चाहिँ तिर्न पनि सक्छौँ होला। हाम्रो चाहिँ अहिले सरकारले अलि लगानी गरे हामी सरकारलाई पछि चाहिँ टुरिज्म मार्फत नै थुप्रो चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ। हाम्रो संरचना बनाउनुको लागि 50-60 हजार 2-3 लाखमा बन्दैन। खेत बेचौँ भने हाम्रो चाहिँ अरू उपाय पनि छैन, बाँच्ने आधार नै त्यही खेत हो।
आजको कार्यक्रममा हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वार्ड नम्बर 22 मा आइपुगेका छौँ र भूकम्प पुनर्निर्माण महाअभियानको सुरुवात गरिएको यो बुङमती क्षेत्रमा पनि पुनर्निर्माण हुन नसकेको विषयलाई यहाँहरूमाझ राखिरहेका छौँ। आफ्नै क्षेत्रमा आएर सरकार प्रमुखले नै वर्ष दिनभित्र ओत दिने प्रतिबद्धता जनाएपछि खुसी भएका थिए यहाँका स्थानीयवासी। तर त्यसको एक वर्षमा त केही हुन सकेन नै, अर्को एक वर्ष 3 महिना पनि बितिसक्यो, तर यो ठाउँ यहाँका पीडितहरूको अवस्था जस्ताको तस्तै छ। आशै आशमा बितेको छ। सरकारले प्रतिबद्धता जनाएको दिनपछि आजको दिनसम्म आइपुग्दा यहाँका स्थानीयवासीको समय। सरकारले बस्ती बनाउने जुन बाचा गर्यो तर त्यो अनुसार काम हुन सकेन, जसले स्थानीयलाई आफ्नो गाउँ पुरानो स्वरूपमा फर्केला जस्तो त लाग्दैन। अनि भूकम्पले लगाएको घाउमा सरकारको व्यवहारले थप पीडा बोकाए जस्तो लाग्छ उनीहरूलाई। झिङ्गटी र इँटाले बनेका करिब 1300 घरधुरीको यो बस्तीलाई उपत्यकाकै मौलिक र प्राचीन बस्तीमध्ये एक मानिन्थ्यो। पुराना बस्ती र घरबाट नियाल्न सकिने रातो मच्छिन्द्रनाथको मन्दिरले बुङमतीको शोभा बढाएको थियो। आस्थाका प्रतीकका रूपमा रहेका मच्छिन्द्रनाथको मन्दिर पनि क्षतिग्रस्त भएको छ र अझै पनि पुनर्निर्माणको पर्खाइमै छ।
अहिले यो रोकिएको अवस्था भनेको एउटा प्राविधिक कारणले रोकिएको मलाई चाहिँ जानकारी छ। त्यो प्राविधिक कारण के हो त भन्दाखेरि हाम्रो युनेस्को प्लस जुन डोनर एजेन्ट हो श्रीलङ्कन सरकार, उहाँहरू दुईटै ग्रुप युनेस्को र दुईटै डोनर एजेन्सी दुईटै यहाँ भिजिट गर्न आउने समयमा उहाँहरूले चाहिँ युनेस्कोले चाहिँ यो यहाँ प्रयोग गरिने मोर्टारको विषयमा चाहिँ हेर्नुभयो। त्यो मोर्टार को बारेमा यहाँको लोकल मान्छेले पनि अलिकति कम्प्लेनहरू गर्नुभयो। त्यसपछि उहाँहरूले त्यो मोर्टार चेकअप गर्यो। त्यो मोर्टारको विषयमा अलिकति यो लो क्वालिटीको मोर्टार भएको भन्ने किसिमको चाहिँ त्यो कम्प्लेनहरू आएको कारणले गर्दाखेरि अनि युनेस्कोले चाहिँ अब यसलाई ल्याब टेस्ट गरेर मात्रै अगाडि बढाउने भन्ने खालको कुरा भएर अहिले चाहिँ यो चाहिँ रोकिएको देखिएको छ।
भूकम्पले बस्ती भत्काएको करिब 3 वर्ष बितिसक्दा पनि बुङमतीवासीले सरकार भएको अनुभव गर्न पाएका छैनन्, त्यो महसुस हुँदैन उनीहरूलाई। ऐतिहासिक र मौलिक विशेषता भएकाले यसलाई नमुना बस्तीका रूपमा पुनर्निर्माण गर्ने भन्दै 2 वर्ष अघि बुङमती पुनर्निर्माण समिति समेत बनाइएको थियो। समितिले नमुना बस्तीका लागि कुनै काम भने गर्न सकेको छैन। यस अवधिमा उनीहरूले सरकारी सहयोगका नाममा पाएको 50,000 रुपियाँले न घर बनेको छ न कुनै संरचनाको निर्माण नै हुन सकेको छ। धेरैजसो स्थानीयवासीले उक्त 50,000ले आफ्नो भत्किएको संरचनाको भग्नावशेष हटाउन पनि नपुग्ने गुनासो गरिरहेका छन्। अझै कतिपयले त त्यही पहिलो किस्ता बापतको 50,000 रुपियाँ पनि पाएका छैनन् अहिलेसम्म।
खै अब के हुन्छ थाहा नै छैन। घर बनाउनलाई पैसै चाहिएछ पहिला। पैसा कहाँबाट आउँछ कि खेतै बेच्नु पर्यो। खेत पनि सानो टुक्रा टुक्रा छ, धेरै पनि छैन।
अनि सरकारले पनि दियो होला नि त, दिएको छैन?
सरकारले दिएको रकम पनि पाएको छैन हामीले, हेर्नु 50,000 नै पाएको छैन।
किन नपाउनु भएको त अनि? धेरैले पाइसक्यो।
रातो कार बनाइदिएन त्यो गाविसबाट, नाउँ छैन नाउँ छैन भन्छ।
सहयोग त हाम्रो नेपाल सरकारले जस यो 10,000 दिएछ, एकचोटि 15,000 दिएछ, त्यति मात्रै हो सहयोग पाएको। अर्को चाहिँ चिज चाहिँ यो घर बनाउँदाखेरि 50,000 पाउने भनेको चिज रातो हाम्रो भूकम्प पीडित कार्ड चाहिन्छ भन्छ। पीडित कार्ड भए पनि त पैसा अहिलेसम्म लिन सकेको छैन।
3 वर्षसम्म टहरामा बसेर बिताइसकेका बुङमतीवासीले अब आउन लागेको बर्खा पनि यही टहरोमै बिताउनु पर्दा निकै चिन्ता लिएका छन्।
कतिपयको टहरो भत्किसकेको छ, कतिपयको टहरोबाट पानी चुहिन्छ, हावाहुरीको मौसम सुरु भएको छ, टहरो उडाउला भन्ने डर हुन्छ। हरेक दिन जब हावा चल्न थाल्छ त्यसपछि भूकम्प पीडितहरूको मनमा चिसो पस्छ, कतै यो चलेको हावाहुरीले आफ्नो टहरा उडाएर फेरि बासविहीन बनाउने त होइन। त्यसो त भूकम्पपछि सरकारले तोकेको मापदण्डभन्दा थोरै जग्गामा घर बनाउन रोक लगाएपछि समस्यामा परेका केही स्थानीयले नक्सा पास नै नगरी पनि घर बनाएका छन्। कानुनी प्रक्रियाबाट जाँदा आफ्नो जग्गा मापदण्ड अनुसार नपुग्ने र त्यो बाहेक अन्य ठाउँमा बसाइँ सर्न आर्थिक अवस्थाकै कारण नसक्ने भएकाले नक्सा पास बिना नै घर बनाउनु परेको भनेर धेरैजसो भूकम्प पीडितले गुनासो गरेका छन्। अहिले बुङमतीका धेरै परिवार यही समस्याबाट गुज्रिरहेका छन्। हुन त सरकारले यो बुङमतीलाई नेपालको पहिलो नमुना गाउँको रूपमा पुनर्निर्माण गर्न लागि भनेर यहाँ तामझामका साथ कार्यक्रम गरेर उद्घाटन गरेको थियो पुनर्निर्माण महाअभियानको। यसका लागि युएन हेबिट्याटको प्राविधिक सहयोग लिने र नेपाल सरकारले आवश्यक आर्थिक सहयोग गर्ने भनेर घोषणा गरिएको थियो। यद्यपि त्यो घोषणा घोषणामा मात्रै सीमित भएको छ। त्यस घोषणा पछिका दिनहरूमा पुनर्निर्माणकै लागि कुनै पनि काम हुन सकेको छैन, संरचना जस्ताको तस्तै छन्। भूकम्पपछि 3वटा बर्खा गइसक्यो, 3वटा जाडोयाम सकिसक्यो, अर्को बर्खायाम सुरु हुँदैछ। तर यो बर्खायाम पनि कष्टकर रूपमै गुजार्नुपर्ने देखिएको छ र यस्ता जाडो बर्खा कतिवटा यस टहरामै गुजार्नुपर्ने हो, यसको उत्तर भूकम्प पीडितले कतैबाट पाएका छैनन्। पुनर्निर्माणको कामलाई तदारुकताका साथ अघि बढाउनु पर्ने निकाय राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैमा समस्याग्रस्त जस्तो देखिएको छ। व्यापक राजनीतिकरणले गाँजेको प्राधिकरण राजनीतिक दलहरूको सत्ता स्वार्थको शिकार बनेको छ र कार्यकर्ता भर्ती केन्द्रको रूपमा चिनिँदै गएको छ। अहिलेसम्म प्राधिकरणले धेरैवटा प्रमुख पाइसकेको छ, तर प्राधिकरणले धेरैवटा प्रमुख पाए पनि धेरैवटा बस्तीले पुनर्निर्माण पाउन सकेको छैन। धेरैवटा बस्तीमा जग उठ्न सकेका छैनन्। धेरैजना भूकम्प पीडित, धेरै परिवार अझै पनि टहराबाट घरमा आउन सकेका छैनन्। अहिले पुनर्निर्माणमा भइरहेको ढिलाइकै कारण पुनर्निर्माणका लागि नेपाललाई ठूलो सहायता प्रतिबद्धता जनाएका विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क लगायतका दाताहरूले औपचारिक रूपमै सरकारसँग असन्तुष्टि जनाइसकेका छन्। भूकम्प लगत्तै यसको समग्र व्यवस्थापनका विषयमा पुनर्निर्माण विज्ञहरूले हाइटीको भूकम्पपछिको खराब अभ्यास र प्रभावबाट जोगिन तथा इन्डोनेसिया र भारतको गुजरातको सफल अभ्यासलाई अनुसरण गर्न सुझाएका थिए। तर हालसम्मको प्रगति हेर्दा सकारात्मक भन्दा पनि नकारात्मक परिदृश्य देखिने हो कि भन्ने चिन्ता अधिकांश पीडितहरूमा छ। उनीहरू अझै पनि पुनर्निर्माणको कामले गति लिने अपेक्षामा छन्। यस्तोमा पुनर्निर्माण प्राधिकरणले पीडितको अपेक्षा बमोजिम पुनर्निर्माणलाई तीव्रताका साथ अगाडि बढाउन सक्नुपर्छ र प्राधिकरणलाई सरकारले आवश्यक सबै सहयोग गर्नुपर्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग पनि यस्ता कुनै पनि विषयवस्तु छन् भने हामीलाई 10 बजे @kmg.com.np अथवा यहाँ तल दिइएको नम्बरमा फोन मार्फत अथवा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।